ए ल फाल न ओइ, बाँड न बाँड।
ल भाँडा त्यसो पख्न पख।
छिटो छिटो बाँड न यार। बाँड न ओइ सतीश, ल ल ल बाँड बाँड छिटो, आज त दह्रो जित्नुपर्छ ल।
ल है केटाहरू, चिया पाक्यो, चिया पाक्यो, चिया पाक्यो, चिया खान आऊ केटाहरू, चिया।
हेर आइते, अब त कलेज पनि सिद्धियो, अब यसो सानोतिनो जागिर खान पाए बुढी आमालाई पनि सजिलो हुन्थ्यो कि।
आफ्नो त केही चिन्ता छैन बाउले, त्यत्रो सम्पत्ति जोडेर बस्ने हो खाने हो।
म छ साले तेरोको त बाबामा धनी छन् यार, अब आफ्नो त त्यस्तो। ल ल म गएँ यार।
ल अहिले बेलुकातिर आइज है।
ल ल तल चौतारीमा आइज न।
ल।
विदेश त पैसाको लागि स्वर्ग हो नि यार।
विदेश जानु पाए त भइहाल्थ्यो नि।
म त कहिल्यै तास आउँदैन यार।
खा ल खा। ए पक्ने बज्जा देखिरहेको छ हुकुम।
यसले तास क्या हो?
ले पैसा। ठक्का जुट छ यहाँ।
ए, यसले झ्याल्टी खेल्दो रहेछ क्या हो? अब चाहिँ झ्याल्टी नखेले।
ए गुरु, कता जान लाग्छौ? आइज खाल बस्न।
हुँदैन यार, घर गएर पढ्नु छ।
यो चाहिँ के हो, खालि पढाइ पढाइ मात्र भन्छस्, पढेर के गर्छस्? पैसा कमाउनु त हो नि। यी हेर, यी म बसी बसी कमाइरहेको छु।
म पढेर ठुलो भएको र।
ए, तासै पर्दैन यार, म नपढे सानो भयो र।
के कुरा गर्दा गर्दा म गएँ। ए तिम्रो कुरा सुन्नु म गएँ।
ल ल पढ पढ, ठुलो मान्छे बन्नु, विद्वान बन्नु है।
तासै खेल्ने मुड हरायो, दाउ पनि लाग्छ।
के के भनेर गयो गयो त्यसले। ए बरु त्यो त गयो होइन, आइ त्यसलाई बोलाउँ, त्योसँग अन्य पैसा हुन्छ, बरु मिलेर लुटौँ।
लुटौँ लुटौँ, फोन हान न, फोन फोन।
कता हो आइते? यहाँ आइज नि त ल चौतारीमा। अँ ल ल ल। के हेर्छन् यिनीहरू?
कता हो मैया हो, मेलातिर हो क्या हो? जाने भए त हामी पनि जान्थ्यौँ क्यारे।
ए डल्ले, धेरै नजिस्का है नजिस्का, फेरि लप्पर लाने।
मान्छे हेर्दा भाइ जस्तो छ, केटी जिस्काउँदै बस्छ। दिदी भन् दिदी।
त्यही भने।
पर्ख न पर्ख हौ मैया, म पनि आउँछु।
के भएको यार यो, झन् आइतेलाई फोन गरी गरी बोलाएको, हिँड्दै हेर्छ।
मलाई चाहिँ नलानी।
जता गयो तँलाई के चाहियो?
चाहियो नि चाहियो।
तेरो घरमा दिदीबहिनी छैन?
छन् त छन् नि, तिमी पो छैनौ त।
तेरो दिदीबहिनीलाई कसैले यसो जिस्कायो भने के त दाँत देखाएर हाँसेर बसिरहेको छस् कि त पनि जिस्काउन जान्छस्?
हाँस्ने कहाँ हो र, दाँत झार्ने हो।
त्यसो भए त्यो केटाहरू त के फरक भयो? हँ?
अरूले जेसुकै गरून् मलाई के मतलब।
आजकल केटाहरू के भएको होला हौ, यस्तो कामकाज छैन, केटी जिस्कायो हिँड्नु डुलो। होइन, हेप्न पनि कति सकेको हौ, घरमा पनि के केटी जिस्का भनेर पठाउँछन् हो। कामकाज नभई घरमै बस्नु नि।
त्यस्तो होइन, यदि हामी घरमै बस्यो भने तिमीहरूलाई यति राम्रो भएर हिँड्यो कसले हेर्छ? तिमीहरूलाई भाउ पनि त दिनु पर्यो नि।
परेको छैन कसैले भाउ दिन पनि हेर्न पनि। त्यही त, यस्ता आवारा गर्दाखेरि त हो नि केटीहरू घर बाहिर निस्कन डराउने, न आफू अगाडि बढ्छन् न अरूलाई अगाडि बढ्न दिन्छन्। त्यही त भने, यस्ताले गर्दा हाम्रो देश र समाज पनि उकालो लाग्न सकिरहेको छैन। भयो छोड्दे जाम, यस्ता आएको त।
होइन, मैले त आज ठुलै गल्ती गरेछु कि क्या हो।
बल्ल खाएछ तिमीले।
आमा खाजा, आमा खाजा। के भयो आमा तपाईँलाई? तपाईँ रुनु भएको के भयो आमा? भन्नु न के भयो तपाईँलाई, भन्नु त।
त्यस्तो केही होइन।
भन्नु भन्नु आमा, तपाईँ त्यसरी रुनु भएन होला।
त्यस्तो केही पनि होइन छोरा, आज त नभएको बेला साउ आएर।
ए अर्जुन क्या बाहिर निस्के।
हजुर के भयो?
के हो पार, ऋण दिनु पर्दैन? ऋणको भाग नआएको त महिना भइसक्यो नि।
हजुर मलाई केही समय दिनु, केही समयपछि हजुरको सबै तिर्दिन्छु।
अब कहिले हो तिर्ने? यस्तो भन्दा भन्दा त महिना गइसक्यो त। अबको 2 हप्तामा तिर्न भने म तेरो घरको सामान सब सब फालिदिन्छु।
ए त्यसले त्यसो गर्यो?
ओइ कता जानु लागेको? खाजा त खाएर जा।
आइदे, ओ आइदे, तल झर्न। के हो तँलाई, किन आत्तिएको त?
के भयो? आइज बस, बसेर कुरा गरौँ। के भयो, किन आत्तिरहेको त?
अब म सोचिसकेँ यार, म विदेश जान्छु यार। अब आज पनि त्यो साउ आएर थर्काएछ यार आमालाई यार। बरु मलाई यसो अलिअलि केही मिलाइदिएन यार विदेश जानको लागि।
के पैसा मिलाइदिने कि म्यान पावर खोजिदिउँ?
दुइटै, अब दुइटै चाहियो नि यार अब।
ल पख, म आज बेलुका बाउसँग कुरा गरिदिन्छु। काठमाडौँमा एउटा चिनेको ओभरसिज छ त, म तँलाई त्यहाँको त्यो नम्बर दिन्छु, त त्यहाँ गएर बुझ अनि सजिलैसँग जान पाउँछस्। ल पख है त, कार्ड दिन्छु है त म तँलाई। ल जा, यो ओभरसिजमा जा, यसको नम्बर यहाँ छ, त्यसलाई गएर फोन गर अनि त्यो गएर भेट, मैले भनेको भन् त्यो मान्छेले, अनि त्यसपछि तेरो काम छिटै गरिदिन्छ।
ल ल हुन्छ ल।
ल अब जान्छस् घरतिर?
म जान्छु ल।
ल ल ल, केही पऱ्यो भने भन है।
सुखी दुखी सबैको सहर यो, धनी गरिब सबैको रहर भो। सुखी दुखी सबैको सहर यो, धनी गरिब सबैको रहर भो। काठमाडौँ, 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 यो हो काठमाडौँ, आ काठमाडौँ, यो हो काठमाडौँ।
ओए, आज त रिजल्ट आउँछ अरे नि।
हो र, डराउनु नदिने यार, पहिले स्थिति गम्भीर छ।
अरू त के होइन, क्लास टप गर्न पाए हुन्थ्यो यार। साँच्चै राष्ट्र ब्याङ्कको इन्टरभ्यूको तयारी के गर्दैछस्?
हिजो एकछिन पढ्न बसेको, पढ्दा पढ्दै भुस।
अलि सिरियस हुने गर है केटा, नत्र भने कि दुबई कि कतार हो।
मान्छे दुबई किन जान्छन् थाहा छ तँलाई?
किन?
दुबई आउँदैन नि त।
हँसाइस। ल अब अलि छुटौँ।
ओ सुबिन, कहीँ नदेखि?
के छ यार तेरो हालखबर?
ठिक छ। कहाँ नदेखि चाहिँ हिँडिरह?
होइन यार, म त आफ्नै सोचमा थिएँ, टेन्सन नि चलिरहेछ, इन्टरभ्यू आउँदैछ। अनि के गर्दैछस् त?
अँ साँच्ची, इन्टरभ्यू कहिले रे?
इन्टरभ्यू कहिले हो त्यो पनि थाहा छैन तँलाई?
अँ थाहा छैन।
तेरो भविष्य त पुरै अँध्यारो छ यार, पुरै।
जाम हिँड्न मेरो रुममा, तँ नि पढ्लास्, मलाई नि अलिकति पढाइदे।
ह्या जान्न म तेरो रुममा, के पढाउला यसले यार, यस्तो छ हालत त।
हिँड्न हिँड, रबिन नै आउँछ, सँगै पढाउँला।
ए हो, रबिन पनि आउँदैछ?
अँ, मैले तँलाई पढाउने होइन, तैँले मलाई पढाउने होस्। जाम हिँड मेरो रुममा।
ए रबिन नि आउँदैछ अरे, ल हिँड्न त जाउँ पढ्नु। लप्पन छप्पन केही होइन, हेर मजाले पढ्नुपर्छ बुझिस्। अनि खोइ त रबिन, फोन हान्न त्यसलाई।
रबिन त आउँदैन।
साले बज्या फसाइ छैन, सधैँ यस्तो गर्छ यसले त।
नरिसा न।
के नरिसानी?
दुईजना मिलेर पढौँ न मजाले।
ल ल ल ल पढ। पढिरहेछस् नि?
अँ पढिरहेको छु।
ठिक छ,
डिस्टर्ब नगर है।
यही हो तैँले पढे? यही हो? पास हुन्छ तैँले।
रोक्न ए, रोक्न ए, ए चिया पाक्दैछ है। पढेर केही होला जस्तो नि छैन, ड्याडीसितै कुरा गर्छु।
के पावर लाउनु पर्ला। Hello daddy.
हुन्छ, के भन्नु, त्यही गइदियो हुन्थ्यो। फेरि के छ, बडा फेरि।
हेलो, अँ हो, आदर्श। अँ हुन्छ, पठाइदिनु न त, म हेर्छु। अँ ढुक्कै बस्नु, भइहाल्छ नि। ल।
May I come in, sir?
Come in, बस। तिम्रो शुभ नाम?
म रबिन खड्का।
फाइल हेर्नु त। ल, केही क्वेसन सोध्छु म तिमीलाई, होइन? ब्याङ्कहरूमा देखिएको लिक्विडिटी प्रब्लम सल्भ गर्न कस्तो नीति ल्याउनु पर्छ?
ब्याङ्कहरूमा लिक्विडिटी प्रब्लम सल्भ गर्नलाई ब्याङ्कको सिआरआरहरू बढाउनु पर्यो।
सर नमस्ते।
नमस्ते, बस। तिम्रो शुभ नाम?
मेरो नाम सुबिन वाग्ले।
तिम्रो डकुमेन्ट हेरौँ त।
हुन्छ सर।
ल, म तिमीलाई केही प्रश्न सोध्छु, होइन? त्यसको जवाब देऊ ल।
हस्, हुन्छ।
राष्ट्र ब्याङ्कको गभर्नरको नाम के हो?
राष्ट्र ब्याङ्कको गभर्नरको नाम चाहिँ चिरञ्जीवी नेपाल।
चिरञ्जीवी नेपाल। अनि नि यो कहिले स्थापना भएको थियो, थाहा छ?
अप्रिल 26, 1956मा यो चाहिँ इस्टाब्लिस भएको थियो।
भेरी गुड, इम्प्रेसिभ। ल, म हेर्छु, तिमी जान सक्छौ।
हुन्छ, धन्यवाद sir.
May I come in, sir?
Come in, बस। तिम्रो शुभ नाम?
मेरो नाम आदर्श।
ए आदर्श, तिमी पो हो? डकुमेन्ट देखाउनु त। ल, केही क्वेसन सोध्छु म तिमीलाई, होइन? राष्ट्र ब्याङ्कको स्थापना कहिले भयो?
राष्ट्र ब्याङ्कको खै थाहा छैन सर।
तिमीले यो जागिर किन थाल्नु भने?
सर, पैसा कमाउनु।
ल ल भाइ, ल ल, म हेर्छु।
हेलो, अँ म आदर्श। के अरे, म सेलेक्ट भएँ? Thank you sir, thank you so much sir, thank you sir. Sir, अनि मेरो साथीहरू के भयो? सुबिन र रबिन दुइटैको भएन, मेरो मात्र भयो? ए thank you sir, thank you. पावरले त काम गर्ने रहेछ नि, पावरलाई त मान्नै पर्छ क्या। न पढियो न मेहनत नै गरियो, बसी बसी ब्याङ्कको टप पोस्टमा नाम निकालेर छाडे। म चाहिँ हो के?
बाबु, के भयो तिमीलाई? के भयो भन्न, इन्टरभ्यूको रिजल्ट आयो हो?
म सेलेक्सन भएन नि।
साथीको रिजल्ट चाहिँ के भयो नि?
उसको त सेलेक्ट भयो रे नि।
तिम्रो मार्क्स त उसको भन्दा राम्रै थियो त।
अँ राम्रै थियो, इन्टरभ्यू पनि राम्रै दिएको थिएँ।
ऊ त पर्यो धनीको छोरा, लगायो होला नि पावर सावर।
मम्मी, म त अब यहाँ बस्दै बस्दिनँ। यो देश त हुने खानेको लागि मात्र रहेछ, हामी जस्तो साधारण त सधैँ हेपिनु पर्ने रहेछ। विदेशै जान्छु, जहाँ मेरो ज्ञानको कदर हुन्छ म त्यहीँ नै जान्छु।
हुन्छ नि त बाबु, तँलाई जस्तो राम्रो लाग्छ त्यस्तै गर्न त अब।
नमस्कार, म रामहरि क्याम्पराई। नेपाली समाजको जल्दो बल्दो विषयलाई चिरफार गरी हजुरहरूको सामु प्रस्तुत गर्न आएको छु म आज पनि समाचार सललको साथमा। समाचार सलल, नातावाद कृपावादले सरकारी कार्यालय तल तल। के छ सरकारी नीति, के छ जारी राख्ने क्राइटेरिया, सिप, कला, मेहनत, शिक्षा, पैसा या पावर खोज्न जरुरी छ।
बाबु छिटो गर, फ्लाइटको टाइम हुन आँटिसक्यो।
हस् मम्मी, हुँदैछ।
बाबु टिका लाउन आइज। नजा भनेको जाने भइहालिस्, यतै बसेर के गरेको भए हुन्थ्यो।
जान त मन थिएन, अब हजुरलाई थाहा नै छ यताको परिस्थिति, के गर्नु, जानै पर्यो नि।
राम्रोसँग जानु, राम्रो गर्नु।
हस् मम्मी।
सुखी दुखी सबैको सहर यो, धनी गरिब सबैको रहर भो। सुखी दुखी सबैको सहर यो, धनी गरिब सबैको रहर भो। काठमाडौँ।
दिदी, यता कतै त्यो बस्ने ठाउँ होला?
हजुर। छ, यहाँबाट सिधै जानु न।
यताबाट?
हजुर।
दाइ।
हजुर।
रुम छ होला?
छ। हजुरलाई कस्तो रुम चाहिएको?
एक्लै हो, त्यो सस्तो सस्तो दिनु न मिलाएर। तपाईँलाई यो सपना ओभरसिज भन्ने थाहा होला?
खै, मैले अहिलेसम्म नाम सुनेको छैन।
नमस्कार सर।
आउनुहोस्, बस्नुहोस्, भन्नुहोस्, म तपाईँको के सेवा गर्न सक्छु?
हजुर दाइ, मलाई चाहिँ त्यो गाउँबाट, म चाहिँ गाउँबाट आएको होइन, मलाई चाहिँ त्यो गाउँको आइतेबहादुर घाइतेले पठाएको।
ए, आइते बाबुले पठाएको?
हजुर।
ठिकै छ।
हजुर दाइ, म चाहिँ विदेश पैसा कमाउन जान होइन, अनि हजुरले चाहिँ यो मेन पावरबाट कुन कुन देशमा पठाउनुहुन्छ होला?
अहिले हाम्रो दुबई, साउदी, कतार, अझ भन्छ भने चोर बाटोबाट अमेरिकाको पनि छ।
हो, अमेरिका? अनि खर्च चाहिँ कति लाग्छ नि?
खर्च त्यस्तै भाइ लाग्छ 8-10 लाख।
8-10 लाख? त्यति धेरै? त्यति धेरै भएको भए म गाउँमै ऋण तिरेर बसिहाल्थेँ नि। अरू कुनै अप्सन छैन?
अरू अप्सन भनेको तिमीलाई अब मलेसियाको छ सेक्युरिटी गार्डमा, खर्च लाग्छ 1-2 लाख।
1-2 लाख? ए हस्, म त्यतातिर जान्छु त्यसो भए।
ठिकै छ, त्यसो भए अहिले हामीलाई 50,000 एडभान्स दिइराख, अनि 50,000 एडभान्स दिएपछि हामी सबै कुरा मिलाउँछौँ।
50,000 अहिले नै?
बाबु, यो सपना ओभरसिज हो, विनोद बानियाको सपना ओभरसिज। पैसाको चिन्ता नगर, एकचोटि मलेसिया जाँदैछौ, सपनाको सहर, पैसा त कति हो कति, अहिले 50,000को लोभ नगर। अब हामी तिमीलाई अर्को हप्ता बोलाउँछौँ, त्यति बेलासम्म ढुक्क भएर बस, तिम्रो काम हुन्छ।
हस् दाइ।
है, ल हस्, नमस्कार।
हस्।
कसको फोन आयो फेरि? यसको पो रहेछ। ल काटिदिन्छु, आफूलाई पैसा आइहाल्यो, तँलाई यत्रा फोन गरिरहन्छ अब। ल।
दाइ, दाइ, के भयो यो?
यहाँको ओभरसिजको मालिकले हाम्रो पैसा खाएर भाग्यो नि त अनि। यत्रो हामी यहाँ घाटा लागिसकेको छ।
हो र? ला, म त डुबेँ यार।
सुन्नुहोस् आज एउटा यस्तो ठगी जसको कुनै लेखाजोखा छैन। 1 केजी भिन्डी, 1 केजी प्याज, लिपस्टिक, डाइपर। ए, यो त बुढीले दिएको लिस्ट पो रहेछ, माफी चाहन्छु। हुन त यो पनि एउटा गम्भीर विषय नै हो आजको। आफ्नो धन सम्पत्ति बेचेर विदेश गई मेहनत गरी पैसा कमाएर आफ्नो आमाको आँसु पुस्ने भनी हिँडेको मान्छेलाई ठगी गरी हिँड्ने कतिसम्मको तुच्छ हुन्छन् मान्छे। गुल्मी 5 बस्ने अर्जुन गुरुङ नाम गरिएकालाई विदेश लान्छु भनी उनीसँग पैसा लिई फरार भएका छन् सपना ओभरसिजका मालिक विनोद बानिया।
सगरमाथा नाम्चे बजार काठमाडौँको ठमेल, सगरमाथा नाम्चे बजार काठमाडौँको ठमेल।
नेपालको नेटवर्क जाँदा नि उस्तै आउँदा नि उस्तै त लाग्यो।
हेलो,
ओए अर्जुने, म काठमाडौँ ल्यान्ड भएँ, म गाउँ आउँदैछु है। के काठमाडौँ छु? ले त्यसो भए लिजाएन त मलाई मिल्दैन, कहाँ आउनुपर्ने? पशुपति? ए ल ल त बस्दै गर, म एकैछिनमा आइपुगेँ।
जानु भनेर आएको हो, एडभान्स पनि दियो, एडभान्स पनि च्वाट, आफू पनि यतै ब्याग।
के विदेश जान अनि ठगिन नि भइसकिस्? म भने फर्केर आएँ भने तँ भने विदेश जाने कुरा गर्छस्?
के गर्नु, ऋण बढी छ, नगई के गर्नु?
हेर विदेश जाने कुरा नगर, म पनि फर्किएँ। अब आफ्नै देश गाउँठाउँमा केही गर्नुपर्छ बुझिस्?
फेरि गाउँ भन्न जति सजिलो छ नि, गर्न धेरै गाह्रो छ भयो।
ठुक्क साले युवा भएर एकचोटि हरेस खान्छस् भनिन्छ नि, मान्छे भएर चरस खानु तर हरेस कहिले नखानु।
के गर्ने गाउँ गएर? तरकारी खेती गर्ने,
गरौँला, किन नसकिने?
अनि भाउ पाउँदैन, अनि बारीमा कुहाउने, होइन त?
एक दुईचोटि असफल भइएला, पछिको प्रयासले हामी अवश्य सफल हुनेछ बुझिस्?
अनि अरू के गर्छ? गाउँ गएर के भैँसी पाल्ने, अनि भाउ पाउन्न बजारमा, अनि बाटोमा जाने पखाइदिने कृषि क्रान्ति भन्ने, होइन त? के अरू के गर्छस्? उखु खेती गर्छस्, उखु खेती के? अनि के गर्छस् त? बारीमै सुकाउँछस्, बजार छैन, गाउँ बारीमै सुकाउने अनि मजाले आगो ताप्ने, त्यही गर्ने।
पहिला एकचोटि प्रयास गरी त हेरौँ, एकचोटि मानी त हेर, युवाको जोस र जागरले कसो सफल नहोला।
तैँले भनेको गर्ने कि मैले सोचेको गर्ने? थाहै छैन।
हेर हरेस नखा, विदेशमा तैँले सोचे जस्तो सजिलो हुँदैन के। 12-13 घन्टा निरन्तर काम गरिरहनुपर्छ, आफ्नो भन्ने कोही हुँदैन, बिरामी हुँदा पानी दिन सक्ने पनि कोही हुँदैन, र त्यतिखेरको पीडा कस्तो हुन्छ त्यो मलाई थाहा छ बुझिस्?
आफू चाहिँ विदेश गएर बसी बसी कमाउने, अनि मलाई चाहिँ रोक्ने?
बसी बसी।
ए त्यसो पो?
त्यस्तै हो बुझिस् विदेश भनेको।
आमा, म विदेशमा गएर मलाई केही भइहाल्यो भने मेरो आमालाई कसले हेर्छ? मेरो आमाको हालत कस्तो हुन्छ?
बल्ल कुरा बुझिस्, आमाको मायाले पगाल्यो नि तँलाई। अब तैँले जति मेहनत उता गर्थिस् नि यता गरिस् भने त हाम्रै देश स्वर्ग हुन्छ नि।
हो, अब यहाँ केही गर्नुपर्छ। अब गाउँमा गएर अब सब साथीहरूलाई लिएर अब केही गर्नुपर्छ यहाँ।
हो बल्ल कुरा बुझिस्। ल हिँड, आजै जाउँ गाउँ।
हो हो, जाउँ अब।
ल ल। ओए, तँलाई त मैले विदेश पठाएँ होइन, फर्किस् त, खै के भयो?
भाँडा न भाँडा हो।
ओहो साथीहरू,
कतिवटा?
ओ लाउरे दाइ पो आउनु भएछ, के छ लाउरे दाइ?
के छ?
ओहो लाउरे दाइ,
लाउरे दाई, ए लाउरे दाई,
ओहो मिठो मिठो ल्याउनु पर्छ होला कहाँ।
ओहो, होइन, विदेशबाट सवारी कहिले देख्यो?
हेर केटा हो, यसरी तास खेर हुँदैन। मैले गुरुङलाई त विदेश जानबाट रोकेँ यार, तिमीहरू त अब हामी गाउँमा केही गरौँ न, यसै बरालिएर नहिँडौ न साथी हो, मानौ न साथी हो, त्यहाँ गयो यसलाई। यो हो नि तरिका। होस्,
हामी सबै मिल्नुपर्छ, केही गर्नै पर्छ, देशको लागि, गाउँको लागि हामी युवाहरूले केही गर्नै पर्छ।
मिल्नुपर्छ, बुझ्यौ नि, केही गर्नुपर्छ यो आफ्नो समाजको लागि हो।
स्वागत छ हजुरहरूलाई कार्यक्रम समाचार सललमा। आज आएको छु म स्पोर्ट रिपोर्टिङको दौरान नेपालको एक नमुना गाउँ अर्घाखाँची नमुना गाउँमा। हेर्नुहोस् यहाँको परिस्थिति, हामीले एउटा रिपोर्ट बनाएका छौँ। हेर्नुहोस्, यही हो त्यो नमुना गाउँ जहाँका युवाहरूले मिलेर देशकै सबैभन्दा ठुलो डेरी उद्योग स्थापना गरेका छन्। जुन गाउँका युवाहरू रोजगारीका लागि विदेश जान भौतारिन्थे, आज त्यही गाउँका युवाहरूले अरूलाई समेत रोजगारी दिएर बसेका छन्। देशकै सबैभन्दा ठुलो डेरी उद्योग स्थापना गरी यो गाउँलाई नै एउटा नमुना गाउँको रूपमा स्थापित गरेका छन्। सलाम छ यी पौरखी हातहरूलाई। गरे त के हुँदैन र, सोच्न जरुरी छ।
आज म असाध्यै खुसी छु। जे काम म विदेशमा गर्थेँ आज आफ्नै देशमा गरिरहेको छु, आफ्नो साथीभाइसँग गरिरहेको छु, आफ्नै देशमा कमाउँदैछु, आफ्नै देशमा खाँदैछु।
खाना त मैले हिजो पनि खाइरहेको थिएँ। हिजोसम्म मैले बाउको सम्पत्ति खाइरहेको थिएँ भने आजदेखि मैले आफ्नै मेहनतको कमाइ खाइरहेको छु।
मेहनत गरेपछि यहीँ पनि केही हुने रहेछ नि। आज म ऋणमुक्त छु, आमाको लागि केही गहना किन्न सकेँ र त्योभन्दा ठुलो कुरो त आफ्नै देशमा छु, आफ्नै साथीभाइसँग छु, आफ्नै ठाउँमा छु, यही त हो नि स्वर्ग, होइन र?
बसी बसी कमाइरहेछस् नि केटा।
इन्टरभ्यू कहिले हो त्यो पनि थाहा छैन तँलाई? तेरो भविष्य त पुरै अन्धकार छ यार।
रोशन,
ठिक छ ल। तासै खेल्ने मुड हरायो, दाउ पनि लाछ।
कस्तो म यो कस्तो नेचुरल आइसक्यो।
एक्सन। होइन, गर गर।
अरे
एक्सन।
मौन धारण गरे जस्तो भयो क्या त्यो।
एक्सनै भने छैन।
कहाँ उसको त्यो हात आउँदैन कि।